भाइरसबाट कुखुरामा लाग्ने रोगहरूको बारेमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। कुखुरा मात्रै नभएर यो पोल्ट्री क्षेत्र अन्तर्गत पर्ने भएको कारणले भाइरसले कस्ता खालका रोगहरू लाग्दछ भनेर तपाईँले आजको यस भिडियोमा जान्नुहुनेछ। सबसे सुरुमा रानीखेतको बारेमा कुरा गरौँ, जसलाई न्यू क्यास्टल डिजिजको रूपमा चाहिँ पश्चिमा देशहरूले चिरपरिचित गरेको छ भने पारामिक्जो भाइरसले यो रोग सार्दछ। यसमा तीनवटा स्टेज हुन्छ। लक्षणहरूको कुरा गर्ने हो भने लेन्टोजेनिक भनेको श्वास प्रश्वाससँग सम्बन्धित लक्षणहरू देखिन्छ। मेसोजेनिक भनेको जसमा चाहिँ श्वास प्रश्वास सँगसँगै स्नायु प्रणालीका लक्षणहरू देखा पर्दछ र बिरामीपन पनि बढी नै देखिन्छ। भेलोजेनिक भनेको एकदमै विकराल अवस्था हो जसमा बिरामीपन धेरै हुन्छ भने मोर्टालिटी यानि कि मृत्युदर पनि धेरै नै हुन्छ। हरियो छेर्ने गनाउने खालको हुन्छ, श्वास प्रश्वास गर्न कठिन, घाँटी बटार्ने, टाउको बटार्ने जस्ता लक्षणहरू देखा पर्दछ भने पखेटा शरीरबाट तल फिजाएको हुन्छ। अर्को भनेको बर्ड फ्लू हो। बर्ड फ्लूलाई एभियन फ्लूको रूपमा पनि चिनिन्छ। H5N1 भाइरसले गर्दाखेरि बर्ड फ्लू लाग्दछ। विशेष गरेर जङ्गली पशुपन्छीहरूको सम्पर्कमा आएर यस्ता खालका रोगहरू चाहिँ घरपालुवा पन्छीहरूमा सर्ने गर्दछ। तीक्ष्ण खालका लक्षणहरू देखा परेमा कम समयमा ठुलो सङ्ख्यामा यानि कि 100% मृत्यु देखिन सक्दछ। टाउको, सिउ र लोती निलो भएको लक्षण देखा पर्दछ भने खुट्टामा रक्तस्राव देखिने, नाक तथा चुच्चोबाट तरल पदार्थ बग्ने र पानी भरिएको हुन्छ। सँगसँगै साइनोसिसको समस्या देखिन्छ। साइनोसिस भनेको छालाको रङ बदलिएको वा चेन्ज भएको अवस्थामा देख्न सकिन्छ। अर्को भाइरल रोग भनेको श्वास प्रश्वाससँग सम्बन्धित ल्यारिङ्गोट्र्याकियाइटिस भनेर भनिन्छ। हर्पेस भाइरसले गर्दाखेरि लाग्दछ। श्वास प्रश्वास प्रणालीको ल्यारिङ्स भन्ने अङ्गमा यसले गर्दाखेरि, यो भाइरसले गर्दाखेरि समस्या देखिन्छ। टाउको उठाएर चुच्चो खोलेर सास लिने ठुल्ठुला कुखुरा भन्दा पनि चल्लाहरूमा चाहिँ धेरै मृत्युदर हुन्छ। श्वास नलीमा रक्तस्राव जम्मा हुने जस्ता लक्षणहरू देखा पर्दछ भने अर्को इन्फेक्सियस ब्रोन्काइटिस भनेर अर्को रोग छ जसलाई इन्फेक्सियस ब्रोन्काइटिस भाइरसले गर्दाखेरि चाहिँ यो रोग लाग्दछ। ब्रोन्काइटिसमा चाहिँ समस्या देखिँदछ जसमा स्यास्या गरेर छिक्ने वा खोक्ने जस्ता लक्षणहरू देखा पर्दछ। टाउको ठुलो भई सुन्निएको, मुख खोलेर सास फेर्ने, आँखा तथा नाकबाट पानी बग्ने र अन्डा पारिरहेको पोथी छ भने अन्डाको भाग एल्बुमिन जुन सेतो भाग छ त्यो सानो भएको देखिन सक्दछ भने भालेहरूमा काटेको अवस्था छ भने मृगौला सुन्निएको चाहिँ देखा पर्दछ। नेपाली पोल्ट्री क्षेत्रलाई एकदमै सताएको रोग हो गम्बरो, जसलाई इन्फेक्सियस बुर्सल डिजिजको रूपमा भनिन्छ। आइबिडीले गर्दाखेरि यो रोग सङ्क्रमण पर्दछ। यसलाई एड्स पनि भन्दछ, कुखुराको एड्स भनेर। सुरुमा टाउको तथा घाँटी काम्ने र पछि पुरै शरीर नै काम्ने गर्दछ, थरथराउने गर्दछ। आँखा चिम्लिने र शरीर एकातिर ढल्कने, घाँटी तन्काउने, टाउको केही झुकाएर बस्ने, चल्लाहरूमा होस हराएको जस्तो हुन्छ। सेतो वा पातलो पखाला लागेको देख्न पाइन्छ। मलद्वारको चारैतिर माटो टाँसिएको जस्तो देखिन्छ भने क्लोकल वर्षा सुन्निएको, राता दाग देखिने, छाती र खुट्टाको भित्री मासु सुन्निने र यसमा रगतका धर्सा देखिने गर्दछ। मरेक्स हर्पेस भाइरसले लाग्ने रोग हो मरेक्स। चल्लाहरू लक्षण नदेखाई मर्ने गर्दछ जसमा सास फेर्न कठिनाई, हरियो पातलो छेरेको, शरीरभित्रका नसा सुन्निएको, खुट्टा, गर्दन र पखेटाको भागहरूमा पक्षघात भएको वा तन्किएको, स्नायु सुन्निएको जस्ता प्यारालाइसिस भएका लक्षणहरू देखिन सक्दछ। अब अर्को भनेको ल्युकोसिस हो जसमा कलेजो सुन्निएको देखिन्छ। यदि कुखुरालाई काटेर हेर्ने हो भने, कुखुरा वा चल्लालाई काटेर हेर्ने हो भने जुन कलेजो छ सुन्निएको देखिन्छ वा त्यसमा चाहिँ स्पटेड देखिन सक्छ। भाइरल इन्फेक्सनको मात्रा सहजै देख्न सकिन्छ। फाउल पक्स बिफर नामले चिनिन्छ नेपाली पोल्ट्री क्षेत्रमा। यसलाई सार्नको लागि चाहिँ पक्स भाइरसले धेरै ठुलो भूमिका खेल्दछ, जसमा चाहिँ मच्छरले टोक्दाखेरि एकदमै हैरानीका साथ यी भाइरस सर्ने गर्दछ। मृत्युदर कम भए तापनि फुल उत्पादनमा कमी हुने गर्दछ। प्वाख नहुने ठाउँमा फोका आउने र त्यसपछि पिप भरिने, पाप्रा बन्ने जस्ता लक्षणहरू देखा परिन्छ। जिब्रो, मुख र श्वासनलीमा पनि फोका देखिएको पाइएको छ। आँखामा बढी असर गरी कुखुरालाई अन्धो बनाउने र दाना पानी राम्रोसँग नदेख्ने अवस्था आउन सक्दछ। समग्रमा भाइरसबाट हुने रोगको रोकथाम वा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्दाखेरि जैविक सुरक्षामा ध्यान दिनुपर्ने हुन्छ। नियमित स्वास्थ्य परीक्षण गरेर भेटनरी निरीक्षण, रोग सर्भिलेन्स जस्ता कुराहरूलाई मध्यनजर गर्दै औषधि उपचार पनि ध्यान दिनुपर्ने हुन्छ। खोरभित्रको उचित सरसफाइ र तनावरहितको व्यवस्था मिलाउन सक्नुपर्ने हुन्छ। आफ्नै ह्याचरी छ भने नियमित सरसफाइ गर्नुपर्यो र अन्तको ह्याचरीबाट किनेको छ भने चल्लाहरू एकदम विश्वसनीय छ भने मात्र किन्ने हो र भ्याक्सिनले काम गरेको नगरेको कुराहरूलाई रेकर्ड राख्नुपर्ने हुन्छ। खोर वरिपरिको वातावरण सफा सकेसम्म राख्ने कोसिस गर्नुपर्ने हुन्छ। चरा, मुसा, फट्याङ्ग्रा, मच्छर जस्तो भेक्टरहरूलाई प्रवेशबाट रोक लगाउने खालका जालीहरू राख्नुपर्ने हुन्छ। र उपचारको कुरा गर्ने हो भने भाइरसबाट लाग्ने रोगहरूको उपचार प्रभावकारी हुँदैन। सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुन नदिनको लागि एन्टिबायोटिक खुवाउन सकिन्छ अनि रोग विरुद्ध प्रतिरोधात्मक क्षमता बढाउनको लागि औषधिहरू प्रयोग गर्न सकिन्छ, भिटामिनहरू खुवाउन सकिन्छ